भरतपुर अस्पतालले स्वास्थ्य बीमावापतको 1 खर्ब रुपैयाँ भन्दा बढी रकम लिन बाँकी रहेपछि सेवा सञ्चालनमा चुनौती रहेको छ। भरतपुर अस्पतालले एक वर्षको बीमा दाबी रकम भुक्तानी नभएकाले नियमित सेवा सञ्चालनमा समेत समस्या भएको छ। अस्पतालमा मेडिकल सुपरिन्टेन्डेन्ट प्राध्यापक डाक्टर कृष्णप्रसाद पौडेलले अस्पतालमा दैनिक रूपमा उपचारका लागि आउने बिरामी मध्ये 70% स्वास्थ्य बीमा कार्यक्रम अन्तर्गत सेवा लिने गरेको जानकारी दिनुभएको छ। उहाँले दैनिक 55 लाख रुपैयाँ सम्मको बीमा दाबी हुने गरेको बताउनुभयो।
स्वास्थ्य बीमाको सन्दर्भमा हाम्रो ओपिडीमा आउने बिरामीमा चाहिँ 70-71% हाम्रो स्वास्थ्य बीमामा आबद्ध बिरामी नै हुनुहुन्छ। अरू नआबद्ध चाहिँ 28-29% मात्रै छ। त्यसपछि इनपेसेन्टमा पनि 70%भन्दा बढी नै हाम्रो इनपेसेन्टहरू, अरू डायग्नोस्टिक ठाउँमा पनि सबै स्वास्थ्य बिमाकै बिरामीहरू हुनुहुन्छ। अब यो पैसाको सन्दर्भमा चाहिँ एक दिनमा मात्रै हाम्रो क्लेम 30-35 लाखदेखि 55 लाखसम्म पुगेको छ एक दिनमा मात्रै। भने यति धेरै बिरामीहरू आउनुहुन्छ। 600 बेडको अस्पतालमा 90%भन्दा बढी हाम्रो अकुपेन्सी छ। हाम्रो अहिले रेफरल सिस्टम हटाएपछि त झन् अहिले आइसियु, मेडिकल वार्ड, एनआइसियु कहीँ कहीँ बिरामी राख्ने ठाउँ छैन रेफर सिस्टम हटाएपछि। त्यसले गर्दा हामी अत्यन्त लोडमा, चापमा छौँ। तरै पनि हामीले चाहिँ सेवाहरू दिइराखेकै छौँ। सकेसम्म जनतालाई अब सन्तुष्ट बनाउन फास्ट सर्भिस दिनलाई प्रयास गरिरहेका छौँ। तर क्वालिटी सर्भिस दिनलाई चाहिँ यो लोड क्वान्टिटी बढ्यो भने चाहिँ अलिकति गाह्रो हुँदो रहेछ, होइन? किनभने जनशक्ति, पूर्वाधार सबै कुरा त्यही अनुसार फिट हुनु पऱ्यो। अब रेफरल हटाउने बित्तिकै अन्त रेफर सिधै यहाँ आउँदाखेरि हामीलाई अहिले बिरामीहरू बढ्नु भएको छ। हामी खुसी छौँ उपचार गर्न त, तर अब लोड बढी भएपछि चाहिँ सबै कुरामा बराबर क्वालिटी दिन गाह्रो हुन्छ, मान्छेलाई कुर्नु पनि हुनसक्छ।
सेवा प्रवाह निरन्तर राख्न अस्पतालले बिल काउन्टर र अपरेसन र ओपीडी थपेर बिरामी व्यवस्थापनमा प्रयास गरिरहेको छ। बीमा रकम नआउँदा व्यवस्थापनमा गम्भीर चुनौती थपिएको छ। मेडिकल सुपरिन्टेन्डेन्ट पौडेलले गत वर्षको भदौदेखि अहिलेसम्म बीमाको पैसा नआउँदा कर्मचारीको तलब खुवाउन समेत समस्या भएको बताउनु भएको छ। भरतपुर अस्पतालमा देखाएका प्रमुख 22वटा जिल्ला तथा अन्य जिल्लाबाट समेत दैनिक 2000देखि 2200सम्म बिरामी उपचारका लागि आउने गरेका छन्।